जनताकै सहयोगमा गरे हो नि त। कन्फिडेन्ट भएर गएपछि चाहिँ नेपालमा नि गएर गर्न सकिन्छ नि त। मान्छे म कान्छी ह्यान्डसमै हो कि अरे। Hello guys, welcome back to my YouTube channel and it's me Dhiraj. अनि आज फेरि म लामो समयपछि चाहिँ भ्लग लिएर आएको छु होइन। अनि भ्लग चाहिँ यत्तिकै ऱ्यान्डम भ्लग छ, त्यस्तो केही छैन नयाँ होइन। आज म फेरि काममा जाँदैछु के पुरानो बसेको ठाउँबाट, अनि त्यही भएर अरू केही छैन त्यस्तो नयाँ नौलो। अनि मैले चाहिँ हिजो एउटा रियाक्सन भिडियो अपलोड गरेको थिएँ, हेर्नु चाहिँ नभुल्नु होला। अनि हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्छ होइन। अनि मैले चाहिँ रियाक्सन भिडियो भ्लगहरू चाहिँ हालिरहेको छु होइन। हेर्छु गाइज, पहिले चाबी चाहिँ चेक गरौँ। ओके, यही छ, अरू केही छैन होइन। सायद चाहिँ मौसम क्लियर छ कि जतिको भन्दा चाहिँ हुन्छ होइन। यही हो म बस्ने नयाँ ठाउँ होइन, हेर्न सक्नुहुन्छ। अरू त त्यस्तो केही छैन होइन, नयाँ नौलो त अरू सब ठिकै छ। अनि नेपालबाट यहाँ आएको नि 220 दिन जति हुन लागिसक्यो भनेर 6-7 महिना, 7 महिना त पुरा भइसक्यो। त्यस्तो केही पनि छैन। ओके, अनि लिफ्ट कुरिरह्यो भने लिफ्ट कुर्दा कुर्दा झन् ढिलो हुन्छ क्या, त्यही भएर हिँडेर गइदिएपछि आनन्द हिँड्दैছি, त्यस्तो केही छैन। अनि म चाहिँ फोर्थ फ्लोरमा बस्छु अहिले चाहिँ, आनन्द छ, म त त्यस्तो केही छैन। अनि अस्ति अनि नेपाल अनि हिजो चाहिँ के भन्दाखेरि के अन्धो कानुन भनेर आएको थियो कि त्यो चाहिँ अस्ति, अनि त्यही भिडियोमा मैले रियाक्सन बनाएको थिएँ कि रियाक्सन भिडियो होइन, कस्तो भएछ होइन। बल्ल फोर्थमा आएछ। तर कस्तो घाम लाग्यो यार, चकिलो न चकिलो कस्तो घाम लाग्यो मलाई। अनि अरू त केही छैन नि त्यस्तो। अनि फेरि मलाई अरू त केही छैन नि त्यस्तो, केही छैन नि त्यस्तो मात्रै भन्नु मात्र आइरहेको छ कि। अनि के भन्न आएको थिएँ, अनि अहिले नेपालमा त राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्दै पुरा प्रचार हुँदैछ नि त। हुन नि अब राजा आउँछ कि नै भन्ने कुरा हो त्यो चाहिँ होइन। यदि नेताहरूले नै होइन राम्रोसँग काम गरेको भए चाहिँ त्यस्तो उर्लिन्थेन होला क्या। पहिला राजा शासन अन्त्य नै जनताहरूले नै गरे हो नि त। जनता उनीहरूले अब माओवादी अरू अरू पार्टीहरू मिलेर सहयोग, जनताकै सहयोगमा गरे हो नि त। जनता नभए, जनताको सहयोग नपाएको भए चाहिँ अन्त्य हुन्थेन नि त। त्यही भएर अहिले चाहिँ जनताहरू चाहिँ फेरि राजा आऊ देश बचाऊ, जुन राजालाई पहिला ज्ञानेचोर देश छोड भन्थ्यो नि त, अहिले फेरि राजा आऊ देश बचाऊ भनेर नारा लाउँदै हिँडेको छ होइन। अब कतिको सक्सेस हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अनि एउटा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जब राजा शासन अन्त्य भयो नि, त्यसपछि चाहिँ भएको कल कारखानाहरू सबै बन्द गरिदियो कि। अनि त्यही भएर नि अनि बेरोजगारी धेरै बढ्यो। अनि नेपाली जनताहरू चाहिँ पढाइ भनेर कोही वैदेशिक रोजगारको लागि चाहिँ विदेश गएको छ। अनि त्यही म पनि हो होइन विदेश आएको, म पनि त्यो यस्तै हो होइन। गर्नेले नेपालमा नि गर्छन्, नगर्ने होइनन्। तर खै मैले चाहिँ किन गरेँ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। बट हेरौँ पछि के हुन्छ होइन। अहिले अब बल्ल आएको एक वर्ष नि भएन, 2-3 वर्ष जति हेरौँ यहाँ होइन। यहाँबाट नि दक्ष जनशक्ति अब के गर्न सकिन्छ भन्ने होइन, उसहरू भएर कन्फिडेन्ट भएर गएपछि चाहिँ नेपालमा नि गएर गर्न सकिन्छ नि त। त्यही भएर त्यति बेलासम्म चाहिँ 2-3-4 वर्ष कोर्स हो, अब 4 वर्षसम्म चाहिँ केही सिपहरू सिकिएला भन्ने आश छ होइन त्यति बेलासम्म।
त्यसपछि अरू त केही छैन। अनि अस्ति इन्डियाको उडिसा कहाँ अरे, मैले त बिर्सेँ, उडिसा होइन खै थाहा भएन होइन, प्रकृति लम्साल केआइआइटीमा चाहिँ प्रकृति लम्सालले आत्महत्या गरेको थियो नि त। खै त्यो 3-4 दिन त पुरा उस भइरहेको थियो सोसियल मिडियामा खै। अनि एकचोटि त सांसद सुमना श्रेष्ठले आवाज भनेर त्यति बेलै थाहा पाउने बित्तिकै उसले सांसदमा बोल्नलाई टाइम माग्दा धरी होइन, उसहरूले दिएको थिएन के, टाइमै दिएको थिएन होइन। अनि खोइ त्यति बेला अब प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्थ्यो होइन त्यति बेला, अब कुनै कुनै भन्नाले क्रिएटिभ मान्छेहरूलाई भेट्न जानुभएको थियो होला, कुनै टिकटकरलाई खै। अनि एउटा चाहिँ हाम्रो प्रधानमन्त्रीको पारै छुट्टै छ क्या यार। यो हो अस्ति एउटा पुस्तक विमोचन थियो त्यति बेला होइन। पुस्तक विमोचनमा पुरा नरसिंह बजार, नरसिंह के भन्छ आफू यस्तो यस्तो खालको हुन्छ नि, कप खालको त्यो पुरा बजाइराखेको थियो। उहाँहरूको भाषा बुझ्दै बुझ्दैन क्या, यस्तो छ अरू त। अनि प्रधानमन्त्रीज्यू देशको विकासमा ध्यान दिनुहोस्, अरूमा केही होइन। अनि बालेन शाह र उसको चाहिँ बेला बेलामा भिडन्त भइरहेको छ, अहिले पनि भइरहेछ होइन। अरू केही होइन, हामीलाई त विकास चाहिएको हो, जसले जे गरे पनि विकास होस् होइन, करप्सन नहोस् धेरै। कति सबभन्दा most corrupted country in the world पर्छ क्या है। त्यस्तै कति हौ उसमा। अनि त्यसपछि चाहिँ most corrupted country in the world is Nepal एमो नेताहरू। अनि कुलमान घिसिङलाई पनि हटाउनलाई आमामा के राय, कुलमान घिसिङलाई पनि हटाउन खोज्दैछ, उनीहरूले भन्दैछ भारतले गरायो अरे लोडसेडिङ मुक्त। भारतकै भन्नाले भारतकै गएर चाटे हुन्छ कि। एकचोटि उसले गाएको थियो नि मिस्टर डीले, के गीत यार, मोदीजीले हगे उस खानुस् भनेर मिस्टर डीले गाएको थियो नि, त्यस्तै भएको के, सब इन्डियाले गरेको भन्ने हुन्छ के। त स्टेसन आउनु लाग्यो होइन। यो चाहिँ स्कुल हो, स्कुल, कम्युनिटी स्कुल। यो चाहिँ कम्युनिटी स्कुल हो। बेलमार अरिना। त्यहाँ लिडलमा गएर पाउरोटी खानु पऱ्यो, लास्ट भोक लाग्छ। पाउरोटी नै राम्रो रहन्छ रोडमा, 15-10 मिनट कुर्नुपर्छ लाइनमा पनि। मौसम खुल गया होला अन्त। अगाडि स्टेसन छ, एम्स्टर्डाम पछिको सबभन्दा ठुलो स्टेसन के भन्छ बेलमार अरिना। बेलमार अरिना। म चाहिँ उल्टा हाले जस्तो लाग्यो, त्यही भएर क्या भिड छ यहाँ त। रेस्टुरेन्टमा यहाँ यस्तो भिड छ अहिले होइन, अहिले रेस्टुरेन्टमा गयो भने एउटा मान्छेहरू हुँदैन कि, त्यही झ्याउ लाग्छ कि। अनि गयो यतिकै ढ्याङ ढ्याङ होइन, कामै नभएपछि गएर त्यहाँ उभिन मात्रै नि यस्तो झ्याउ लाग्छ क्या। काम भयो बल्ल आया आया जाँगर चलेर काम गर्न सकिँदैन, त्यहाँ यत्तिकै उभिन लाग्यो भने त सकियो भने उभियो उभियो आमा हेर्नु ल, काम हुँदा नि उभिएर गर्ने, गर्न त त्यो त बसेर गर्ने होइन होइन, त्यही पनि के। बिलमार अरिना बिलमार मेरो मेट्रो आयो जस्तो मलाई ढिलो दौड्नुपर्छ। आइसक्यो क्या मेट्रो त। फाइनल्ली आम्स्टरडाम आइयो होइन, क्या भिड छ क्या हेर्न सक्नुहुन्छ। समर सुरु भयो नि त, समर सुरु भयो, मान्छेको लाइन लाग्छ अझ। त्यही पनि आज त शनिबार हो नि, शनिबार अनि बिदाको दिन, अब टुरिस्टहरू पनि आउने बेला भयो होइन। होप राम्रोसँग चलोस् रेस्टुरेन्टहरू अनि काम अलि मजाले पाइयोस् भन्ने चाहन्छु है म चाहिँ, अरू त केही नै होइन, त्यस अरू केही ठुलो इच्छा छैन, रेस्टुरेन्टहरू राम्रोसँग चलोस् अनि त्यही हो, अरू त केही होइन होइन। भिक्टोरिया होटल यार रिनोभेसन हुँदै थियो, भइसकेको छ यार, पुरो कम्प्लिट भयो, फुल्ली रिनोभेटेड भइसक्यो। रिनोभेटेड हुँदै थियो कि होइन, म आएको एक दुई हप्ताभित्रमा नेदरल्यान्डमा, तर अहिलेसम्म त रिनोभेट भइसकेको छ। क्या धेरै भिड छ यार मान्छेहरू। यो चाहिँ सबभन्दा मोस्ट फेमस होइन फोटोसुट स्पट हो क्या यो चाहिँ, उता पारीको बिल्डिङ चाहिँ। मान्छेहरू त जस्तै ए आज रेस्टुरेन्ट कतिको चल्ने हो भन्ने कुराहरू त केही होइन, अरू त त्यस्तो केही पनि छैन होइन रे। 3 घन्टा मात्रै नपाइयोस्, त्योभन्दा बढी पाइयोस्। हेर्नु मान्छेहरू। एउटा चोरी भयो। ए छैन, मेरो पनि काम गर्ने ठाउँ आउनु लाग्यो। मान्छे म कान्छी ह्यान्डसमै हो कि यार। होइन हेरे चाहिँ एउटा चाहिँ होइन, एउटा चाहिँ कस्तो छ भन्दाखेरि मोस्ट फेमस के भन्छ अरे त, फ्रेन्च फ्राई छ कि खाने ठाउँ के। फेरि एउटा सेक्स म्युजियम पनि थियो, तर यार भित्र भिडियो बनाउन दिन्न अरे क्या त्यहाँभित्र। मैले यसो बुझ्दाखेरि चाहिँ त्यो थाहा पाएँ। कतिवटा आएछ आज फेरि, तिन तिनवटा आएछ कि एउटै हो, एउटै हो, तिनवटा भनेर। ए तिन तिनवटा एकैचोटि आएर रहेछ आज फेरि। यो चाहिँ मोस्ट फेमस छ क्या यहाँको चाहिँ। फाइनल्ली मेरो काम गर्ने ठाउँ आउनु लाग्यो। Till then guys, see you in the next video होइन। Till then bye guys, see in the next video, bye.